पानीसराको लक्षण पनि देखिन्थ्यो त्यसमा। साधारण औषधि कालो तिल आफैले चपाएर थपक थपक लगाइदियो भने बिमारीले चपाउन पनि आनन्द मान्छ र चपाउँदै त्यसलाई मसिनो पार्दै अनि त्यो लेप चाहिँ नि लगाइदियो भने लगाउन सँगसँगै त्यो पोलिरहेको पानीसरा, त्यो फोका फोका, त्यो जिलजिल गर्ने फोकाहरू त्यो लगाउन सँगसँगै पोलिरहेको त्यो समाप्त हुन्छ, पोल्न खतम हुन्छ र बिस्तारै त्यो केही घन्टाभित्र सुक्छ।
जनैखटिराको आयुर्वेदिक उपचार विधि सिकाउने यिनीहरू कोही नभएर हाम्रै प्रधानमन्त्री केपी शर्मा ओली हुन्। बिहिबार आफ्नै निवास बालुवाटारमा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले गरेको कार्यक्रममा वैज्ञानिकहरूलाई सम्बोधन गर्दै उनले जनैखटिरा निर्मूल पार्ने उपाय बताएका हुन्। अघिल्लो वर्ष संसद बैठकमा कोरोनाको औषधि सिफारिस गरेर आलोचित बनेका थिए। कोरोना रोकथाम र नियन्त्रणमा लाग्नुको साटो हावादारी सिफारिस गरेको भन्दै उनको आलोचना भएको थियो। तर बिहिबार उनले सिफारिस गरेको औषधि आफैले प्रयोग गरेर लाभ लिएको दावी गरे।
एकजनाले कसैले त्यो आयुर्वेदिक औषधि बताइदिएको थियो, मैले आफैले प्रयोग गरेर हेर्दाखेरि अत्यन्त सफल देखेँ। तर त्यस्ता औषधिहरू, तर अर्को के भने म एलोपेथीमा मात्रै भर पर्दिनँ। हाम्रो खानपान आदि इत्यादि, हाम्रा औषधि, हाम्रा जडीबुटी, हाम्रो भान्सा देखि लिएर हाम्रा मरमसला, यी यत्तिकै हाम्रा अग्रजहरूले पूर्वजहरूले जिब्राका लागि मात्रै होइन। एकपल्ट बिचमा के चल्यो भने यति इन्चको जिब्रो, छोटो जिब्रो, त्यसका लागि हामी मसला खान्छौँ र यति इन्चको आन्द्राहरूलाई चाहिँ हामी एकदमै खराब गर्छौँ भन्ने एउटा चल्यो। त्यस्तो होइन विषय।
बिहिबारको कार्यक्रममा उनले उपचार विधि मात्र सिकाएनन्, नेपालको हावापानीबारे व्याख्यान पनि दिए। भौगोलिक विविधताका कारण नेपालमा हरेक वस्तु उत्पादन गर्न सकिने उनको दावी छ।
मेरो नातिनी जन्मिएकै दिन जन्मिएको गाईको बाछीलाई सँगै बोर्डिङ हालिदिने हो भने मेरो नातिनीले पढेको कुरो गाईको बाछीले पढ्दैन, मेमोरी गर्न पनि सक्दैन, जान्न पनि जान्दैन। किनभने उसका पूर्वजहरूको कन्ट्रिब्युसन छैन त्यहाँ, जुन मेरो नातिनीमा छ अथवा उसँग जेनेटिक मेमोरी जुन छ। हामीभित्र रहेको कार्बन एलिमेन्टले मान्छेलाई मान्छे जस्तो बनाउने मात्रै होइन, पुर्खा जस्तो, आमाबाबु जस्तो, हजुरबा हजुरआमा जस्तो बनाउने मात्रै होइन कि धेरै पुस्ता अगाडिको मेमोरी पनि उसले तानेर ल्याएको हुन्छ।
कम्युनिस्ट सिद्धान्तलाई मूल मन्त्र बनाएका प्रधानमन्त्री ओलीले वेदको गुणगान गाउन समेत भ्याए। नेपालीले आफ्नै गौरवपूर्ण इतिहासलाई संरक्षण सम्वर्धन गर्दै नयाँ आविष्कारमा लाग्नुपर्ने उनको भनाइ थियो।